प्रिय साथीहरू, आज हामी हाम्रो च्यानल दुर्गा इन्फो मार्फत यो सातौँ भिडियो, मिसिङ नम्बरको 3वटा भिडियो र सिरिजको 3वटा भिडियो, 6वटा भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ। यहाँले अत्याधिक माया मानिदिनु भएको छ र आइक्यू अन्तर्गत आज हामी पर्सेन्टेजका कुराहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। आशा छ यो भिडियोलाई पनि यहाँहरूले अत्यन्त माया मानिदिनु हुनेछ र सुरुदेखि अन्तिमसम्म हेरेर यहाँहरूले चाहिँ नि कमेन्ट गरिदिनु हुनेछ, जबकि हामीलाई त्यो कमेन्टको आधारमा आगामी भिडियोहरू निर्माण गर्नका लागि थप हौसला मिल्नेछ भन्ने पनि हामीले आशा गरेका छौँ। साथै यहाँहरू हामीसँग पहिलो पटक मात्रै जोडिनु भएको छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, जबकि हामीलाई यसले निकट भविष्यमा अन्य महत्त्वपूर्ण सामग्रीहरू तपाईहरूको सामु प्रस्तुत गर्नका लागि हौसला प्रदान गर्नेछ, ऊर्जा प्रदान गर्नेछ भन्ने पनि हामीले आशा गरेका छौँ। हाम्रो यो पहिलो क्वेसन मैले अत्यन्त सिम्पल क्वेसनबाट अगाडि बढिरहेको छु। क्रमिक रूपमा केही अप्ठ्यारा क्वेसनहरू पनि आउनेछन्। यहाँहरूलाई थाहा छ हरेक आइक्यूका समस्याहरू हामी एकदमै लिमिटेड टाइममा एकदमै क्विक हामीले सल्भ गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले हामीले एकदमै छोटो त्यो तपाईँको म्याथमेटिकल प्रोसेसभन्दा पनि हामीले how to get the correct option, correct answer fast भन्नेतिर हामी गएर त्यही ढङ्गको चाहिँ नि क्लासहरू के गरिरहेका छौँ। अब हेर्नुहोस् त, यहाँ 1 केजीको 250 ग्राम कति प्रतिशत हो भन्यो। 1 केजीको 250 ग्राम कति प्रतिशत हो त? सबभन्दा पहिला तपाईँले के देख्नुहुन्छ, यहाँ ग्राम छ, यहाँ ग्राम छ, यहाँ तपाईँको किलोग्राम छ। यो ग्राम र किलोग्रामलाई सबभन्दा पहिला हामीले एउटै युनिटमा लैजानुपर्छ। चाहे तपाईँले किलोग्रामलाई ग्राममा लैजानुहोस्, चाहे ग्रामलाई किलोग्राममा लैजानुहोस्, एउटै युनिटमा लानु मात्रै पर्छ। अब हामीले 250 ग्राम 1 केजीको कति प्रतिशत हो भनेको छ। मैले 250 ग्राम अपन यो चाहिँ नि 1 केजी भनेको 100 ग्राम हो, 100 ग्राम कतिमा 250 ग्राम त भन्दाखेरि 1 केजीमा। 1 केजी भनेको कति त? 100, 1000 ग्राम भनेपछि 250 बाई 1000 दिएको चाहिँ नि ग्राम अपन टोटल इन्टु 100। ल हेर्नुहोस् त, तपाईँको चाहिँ नि एउटा जिरोले एउटा जिरो क्यान्सल गर्यो है। अब यो 25 रह्यो, यो ग्रामले ग्रामलाई पनि क्यान्सल गर्छ, 25 रह्यो, 25ले यहाँ तल चाहिँ नि एउटा जिरो क्यान्सल भइसकेपछि 100 भयो, यसलाई कति गर्यो त? 4 क्यान्सल गर्यो, 25 को 100। फेरि यहाँ 100 छ, 100 बाई 25 भनेको कति हो त? 25 हो, 25% रहेछ। 250 ग्राम भनेको 1 केजीको कति रहेछ? 25% रहेछ है। दिएको ग्राम अपन टोटल इन्टु 100 प्रतिशतमा लाने है त। ल यो अत्यन्त सजिलो छ, यो यहाँहरूले कुरा बुझिसक्नु भएको छ, यसलाई मैले मेटेँ। अब हामी दोस्रो क्वेसनमा जान्छौँ। हेर्नुहोस् त, यदि कुनै रकमको 30% भनेको 1800 हो, कुनै रकम, त्यो रकम त ठुलो छ, 1800 भन्दा ठुलो छ। किन ठुलो छ त भन्दाखेरि 30% भनेकै 1800 हो भने त त्यो त धेरै छ, 1800 भन्दा धेरै छ। त्यो रकमको 30% 1800 हो भने त्यही रकमको 2/3, 2/3, 2/3 कति रकम हुन्छ भनेर सोधेको छ। हेर्नुहोस् त, अब हामीले यसलाई के भन्न सक्छौँ त भन्दाखेरि तपाईँको 30% भनेको 1800 हो। 1% भनेको तपाईँको युनिटरी मेथडबाट म गइरहेको छु, 1800 अपन 30 हो है। 30% भनेको 1800 हो, 1% भनेको 1800 अपन 30 हो। अब हामीले हाम्रो टोटल रकम भनेको कति हो? जहिलेसुकै 100% हो।
त्यसो भए 100% भने कति त? 100% भने कति त भन्दाखेरि 1800 भागा 30 इन्टु 100। हेर्नुहोस् त, दुई एउटा जिरोले एउटा जिरो काट्यो, यो 100को नकाटौँ है, यता काटौँ, एउटा काट्यो, यसले यसलाई 60 पटक काट्यो, 63 times 60 30 times 1800 भनौँ न, 60 इन्टु 100 इन्टु 100, 60 इन्टु 100 भनेको 6000। तपाईँको टोटल रकम कति रहेछ त? 6000 रहेछ। 30% भनेको 1800 हो, 1% भनेको 1800 को अपन 30 हो, अनि 100% भनेको कति त? इन्टु 100 हो है। यसरी हाम्रो चाहिँ टोटल रकम कति रहेछ? 600 रहेछ। अब यो 600 को फेरि के सोधेको छ? 2/3 कति हुन्छ भनेर सोधेको छ, 2/3 कति हुन्छ भनेर सोधेको छ है। अब यसको 2/3 भनेको त इन्टु 2/3 हो, फेरि यसको चाहिँ नि 2/3 भनेको त इन्टु 2/3 हो। यसरी यसलाई कतिचोटि काट्यो? 6000लाई 3ले क्यान्सल गर्दा कति चाहिँ क्यान्सल गर्यो? 2000। 2000 इन्टु 2 भनेको कति? 4000। भनेपछि कुनै पनि रकमको 30% 1800 हुन्छ भनेको त्यो रकम 6000 रहेछ। अनि 6000को 2/3 अथवा 2/3 भनेको कति रहेछ? 4000 रहेछ है। यसरी हाम्रो आन्सर 4000 भएको छ है साथीहरू। यो तपाईँहरूले बुझ्नुहुन्छ होइन? 30% भनेको 1800, 1% भनेको 1800 बाई 30, 100% भनेको 1800 बाई 30 इन्टु 100। यो सबै क्यालकुलेसन गर्दाखेरि 6000, टोटल रकम 6000 रहेछ। त्यसको 2/3 भनेको इन्टु 2 का बाई 3 है, 6000को 2 का बाई 3 भनेको तपाईँको कति? 4000 रहेछ। यसरी हामीले सजिलै पत्ता लगाउन सक्छौँ, एकदम इन टाइम, एकदम इन टाइम हामीले यसलाई पत्ता लगाउन सक्छौँ। त्यति धेरै झुक्किनु पर्ने कुरा केही पनि छैन है। साथीहरूले राम्रोसँग सुरुदेखि अन्तिमसम्म दुई पटक तिन पटक राम्रोसँग हेर्नुभयो भने तपाईँ हामीले यसलाई सजिलै चाहिँ सल्भ गर्न सक्छौँ। अर्को क्वेसन छ, श्यामले वर्षभरिमा 2,40,000 कमाउँछ। वर्षभरिमा उसले कमाउने 2,40,000, 24% खर्च गर्छ। वर्षभरिमा 2,40,000 कमाउँछ, 24% खर्च गर्छ भने वर्षभरिमा कति बचाउला भनेको छ। अब तपाईँ हामीले के गर्न सक्यौँ भने उसले कति बचाउँछ त? पहिला प्रतिशतमा बचाएको रकम निकालौँ त। टोटल भनेको त अगाडि नै मैले भनिसकेँ, टोटल भनेको त 100% हो। उसले त 24% खर्च गरिरहेछ। टोटल 100% हो, 24% खर्च गर्छ भने तपाईँको चाहिँ नि 100 माइनस 24, 76% त उसले के गर्दो रहेछ? बचाउँदो रहेछ होइन। वर्षभरिमा 2,40,000 रुपियाँ कमाउँछ अनि के गर्छ? 76% बचाउँछ। 24% खर्च गर्छ भन्नुको अर्थ 76% बचाउँछ। त्यही 2,40,000को 76% कति हो भनेर सोधे त हो होइन। 2,40,000 इन्टु 76 बाई 100 होइन, 76%, 2,40,000को 76%, 24% खर्च गर्छ, 76% बचाउँछ। त्यसो भने त्यसको चाहिने भने 2,40,000को 76% हामीले क्यालकुलेसन गर्दा दुईवटा जिरोले दुईवटा जिरो के गर्यो भन्दा क्यान्सल गर्यो। अब हामीसँग कति रह्यो त? 2400 इन्टु 76 हेर्नुहोस् है, 2400 इन्टु 76 रह्यो है। अब 2400 इन्टु 76 भनेको कति रहेछ त? हेर्नुहोस् त कति रहेछ त? दुईवटा जिरो त अलरेडी आइहाल्यो, दुईवटा जिरो आइहाल्यो। 76 र 24 हामीले के गर्नु पर्यो? गुणा गर्नु पर्यो है। 6 चौको 24 2, 8 चौको सरी 7 चौको 28 र 2 30 है। अनि 76 दुना 152 भनिसकेपछि 4 2 8 1 1824, 18 24 भनेपछि 1,82,400 रुपियाँ उसले वर्षमा के गर्दो रहेछ? बचाउँदो रहेछ। यसलाई यसरी पनि जान सकियो। 2,40,000को 24% निकाल्यो, 2,40,000को 24% निकाल्यो भने त्यो के आउँछ? उसले गरेको खर्च आउँछ वर्षभरिको। अनि 2,40,000बाट त्यो गरेको खर्च घटाइदियो भने पनि के आउँछ? तपाईँको चाहिँ नि बचत आउँछ। भने डाइरेक्ट हामीले त्योभन्दा सजिलो, त्योभन्दा अझ छोटो, त्योभन्दा इन टाइम निकाल्न सकिने भनेको के त भने आम्दानी दिइरहेको छ टोटल 24% खर्च गर्छ, कति बचत गर्छ भनेर सोधेको छ। बचत प्रतिशतमा गइहाल्ने, 100 माइनस 24 76% बचत गर्छ। त्यही 2,40,000को 76% भनेको कति हो त भन्दा 1,82,400 हो है। यसरी हामीले यसलाई पनि सहज ढङ्गबाट गर्न सक्छौँ है त।
ल हेर्नुहोस् त, अब चौथो नम्बर क्वेसन छ। साथीहरू पहिलोपटक जोडिनु भएको छ हामीसँग भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला। जबकि तपाईँले चाहिँ हामीलाई गरेको सपोर्ट भनेको नै त्यही हो, सबैभन्दा ठुलो सपोर्ट त्यही नै हो। राम्रोसँग हेर्नुहोला, तपाईँहरूको चाहिँ एउटा यो पर्सेन्टेज सम्बन्धी चाहिँ ज्ञानलाई अलिकति वाइड बनाउनु होला। कन्फ्युज लागेदेखि कुनै पनि के अरे समस्याहरूमा कन्फ्युज लाग्यो भने हाम्रो कमेन्टमा प्रश्न राखिदिनु होला, हामीले त्यसलाई समाधान गरेर तपाईँहरूको सामु प्रस्तुत गर्नेछौँ। कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। म चौथो नम्बर क्वेसनमा आएँ। एउटा चुनावमा राम र श्याम दुईजना उम्मेदवार थिए। यो राम भन्ने उम्मेदवारले खसेको मतको 65% मत पाएको छ है। 65% मत पाउँदा उसले कतिले जित्या छ? 768 मतले जित्या छ क्या। भने त्यहाँ कति मत खस्यो होला त त्यो चुनावमा, टोटल कति मत खस्यो होला भनेर भनेको छ। 65% मत पाएको छ अनि 768 मतले उसले के गरेको छ? लिड गरेको छ, जितेको छ। अब हेर्नुहोस् त रामले कति पायो त? त्यसो हो भने रामले कति पायो हेर्नुहोस् त भन्दाखेरि एक्सको 65% भयो। टोटल खसेको मत एक्स हो भनेर हामीले मान्यौँ भने एक्सको 65% के गर्यो? रामले मत पायो है। 13 पञ्चे 65, 20 पञ्चे 100, 13 एक्स बाई 20 उसले रामले पाएको मत हो यो। श्यामले कति पायो? हेर्नुहोस् त, श्यामले कति पायो? रामले 65% मत पायो भने त श्यामले त 35% मत पायो हेर्नुहोस्। त्यसो भए 35/100, 7 पञ्चे 35, 20 पञ्चे 100, 7 एक्स अपन 20। ल हेर्नुहोस्, रामले पाएको मत 13 एक्स बाई 20, श्यामले पाएको मत 7 एक्स अपन 20। अब यति दुईटा थाहा भइहालेपछि त के गर्न सकियो? त्यो राम भन्ने पात्रले जित्या छ, कतिले जित्या छ? 768। यो 768 मत कसले भन्दा बढी ल्याएको? यो श्यामले भन्दा बढी ल्याएको है। त्यसो भएपछि रामले पाएको मत र श्यामले पाएको मत घटाइदियो भने, रामले पाएको मतबाट श्यामले पाएको मत घटाइदियो भने कति आउँछ? 768 आउँछ। फरक नै 768 हो है। भनिसकेपछि अब हामीले के गर्न सक्यौँ त भन्दा 13x by 20 minus 7x by 20 भनेको 768 मत हो है। अब तपाईँको 13x by 20 र 7x by 20 भनेको तपाईँले घटाउनु भयो भने क्विकली तपाईँले घटाउनु, समान हर समान छ, 6x by 20 भयो। 6x by 20 भनेको 768 हो भने एक्स मात्रै भनेको के हो त? 768 भाग गरेको 20ले यता आएर गुणा गर्यो, गुणा गरेको 6ले यता आएर के गर्यो? भाग गर्यो। अब क्यान्सल गरेर जानुहोस् त, 6 एकम 6, 6 दुना 12, 4 रह्यो, 8 छका 48, 128 पटक काट्यो 768लाई 6ले। 128 दुना, 128 दुना कति हो? तपाईँको यो 20 हो, यो 2 0 20 हो, 0 त आइहाल्यो। अब 128 चाहिँ दुना 256 भनेपछि त्यहाँ कति मत खसेको रहेछ? 2560 मत खसेको रहेछ। 2560 मत खस्यो, जसको 13% रामले पायो, जसको चाहिँ नि 65% रामले पायो, 35% श्यामले पायो है। र रामले श्यामले भन्दा 768 मत बढी पाएर जित्यो। यसको मत माइनस यसको मत बराबर 768 गर्दाखेरि टोटल एक्सको भ्यालु कति आयो? 2560 आयो। त्यही 2560 भनेको के हो त? खसेको मत हो है त। ल, यसलाई पनि मैले मेटेँ। अब म पाँचौँ नम्बर क्वेसनमा छु। साथीहरू पहिलोपटक हामीसँग जोडिरहनु भएको छ भने पक्कै पनि यहाँहरूले सब्सक्राइब गरिसक्नु भएको छ। एकछिन भिडियोलाई पज गरेर पहिला सब्सक्राइब गर्नुहोस्, बेल बटनलाई पनि चाहिँ दबाएर अल गर्नुहोस्, जबकि हामीले अपलोड गर्ने हरेक सामग्रीहरू तपाईँसँग नोटिफिकेसनको रूपमा त्यहाँ चाहिँ तपाईँलाई जनाउदिन्छ। म पाँचौँ नम्बर क्वेसन गर्दैछु। रामले मासिक 15,000 कमाउँछ, एक महिनामा 15,000 कमाउँछ। 15,000 मध्ये उसले 50% खानामा खर्च गर्छ, 20% शिक्षामा खर्च गर्छ, 10% कपडामा खर्च गर्छ, 15% अन्य विविध चिजमा खर्च गर्छ।
अनि उसले वर्षमा कति बचत गर्छ भनेको छ। सबभन्दा पहिला महिनामा कति बचत गर्छ भनेर जाउँ त। हेर्नुहोस् त, उसले बचत कति गर्ने भयो भन्नुहोस् त। टोटल भनेको मैले अलरेडी भनिसकेको छु 100% हो। टोटल भनेको 100% हो। 50% उसले के गरेको छ? खानामा खर्च गरेको छ है, यो 50। 20% शिक्षामा खर्च गरेको छ, 70 भयो। 10% कपडामा खर्च गरेको छ, 80 भयो। अनि गएर तपाईँको 15% अन्य विविधमा खर्च गरेको छ, 95 भयो। उसले कति खर्च गर्यो? टोटल 100% कमाउँदा उसले 95% खर्च गर्यो। उसले कति चाहिँ बचायो त? 5% बचायो होइन। अब वर्षमा कति बचाउँछ त? ल हेर्नुहोस्, वार्षिक बचत, यो त एक महिनामा बचाएको रकम प्रतिशतमा हो। यो प्रतिशतलाई हामीले रुपियाँमा चेन्ज गर्छौँ। अनि महिनामा बचत गरेको चाहिँ नि 5% हो भने वर्षमा कति गर्छ? इन्टु 12 गर्छ होइन। भनेपछि 15,000को वार्षिक बचत, 15,000को कति पर्सेन्ट? 5% भनेको 5 का बाई 100 एक महिनामा बचाउँछ। हामीलाई सोधेको के छ? वार्षिक। यो त मासिक हो, यो त मासिक बचत हो यो है। भनेपछि अब इन्टु 12, दुईटा जिरोले दुईटा जिरो क्यान्सल गर्यो, 15 पञ्ची 75, 750 इन्टु 12 हो कि नै? हेर्नुहोस् त, एक महिनामा उसले चाहिँ नि 750 रुपियाँ के गर्दो रहेछ? बचाउँदो रहेछ भने इन्टु 12 बचाउँछ एक वर्षमा। अब यो कति भयो त? 0 0 भइहाल्यो, 12 पञ्चे 60 भइहाल्यो, 6 भयो क्यारी ओभर, 12 7 84 र 6 90 भयो। उसले 9,000 रुपियाँ एक वर्षमा बचाएको देखियो, जबकि उसले 15,000 कमाउँछ, 50% खानामा खर्च गर्छ, 20% शिक्षामा खर्च गर्छ, 10% कपडामा खर्च गर्छ, 15% अन्य कुरामा खर्च गर्छ। उसले जम्मा 95% खर्च गर्यो, 5% बचायो। 15,000को 5% भनेको 750 हो। अनि इन्टु 12 गरेपछि त्यो केमा गयो? वर्षमा गयो है त। साथीहरूले पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको छ, गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नका लागि मैले हार्दिक अनुरोध गर्दछु। अब छैटौँ नम्बर क्वेसन छ, कुन सङ्ख्याको 60%मा 60 जोड्दा त्यही सङ्ख्या आउँछ अरे? कुन सङ्ख्याको 60%मा 60 जोड्दा त्यही सङ्ख्या आउँछ? साथी हो, मानिलिउँ त्यो सङ्ख्या एक्स हो है, त्यो एक्सको 60%मा 60 जोडिदिने। एक्सको 60% भनेको एक्स इन्टु 60 बाई 100, अनि के गर्ने? 60 जोडिदिने। कुन सङ्ख्याको 60%मा 60 जोड्दा त्यही सङ्ख्या आउँछ। त्यही सङ्ख्या आउनु भनेको एक्स आउनु है। मानिलिउँ हामीले एक्स भनेर सपोज गऱ्यौँ भने एक्सको 60% एक्स इन्टु 60 बाई 100, फेरि 60 नै जोड्ने, प्लस 60 बराबर एक्स। हेर्नुहोस् त, अब यो के छ भनेर भन्नुहुन्छ भने 20 तिया 60, 20 पञ्चे 100, यहाँ कति भयो? 3x by 5 भयो है। यो माइनस एक्स अगाडि आयो, एक्स भइहाल्यो, माइनस एक्स, यो पछाडि गयो माइनस 60 भयो कि है। साइड चेन्ज गर्दाखेरि साइनहरू चेन्ज हुन्छन्। अब हेर्नुहोस् त, अब यसलाई तपाईँको सिम्प्लिफाई गरिदिनु त आइहाल्यो त। अब 3x by 5 minus x भनेको 3x minus 5x by 5 हो। 3x minus 5x by 5 भनेको माइनस 2x upon 5 हो है। यसको तल 1 छ भनेर हामीले मान्ने हो भने 5 एलसिएम आउँछ, भाग गर्दा 5, 5ले गुणा गर्दा माइनस 5x, 3x minus 5x minus 2x upon 5 minus 60, माइनसले minus काट्यो। 2x by 5 बराबर 60 हुन्छ भने एक्स बराबर के हुन्छ भन्नुहोस् त? एक्स बराबर 60 इन्टु 5 अपन 2, भाग गरेको 5ले गुणा गर्यो, गुणा गरेको 2ले भाग गर्यो, यसले यसलाई 30 काट्यो, 30 पञ्चे 150। हाम्रो करेक्ट आन्सर कति हो? 150 हो है। 150को 60%मा 60 जोड्ने, 150को 60% भनेको 90 हो, 90मा 60 जोड्दा कति हुन्छ? 150 हुन्छ है त। यसरी हामीले यसलाई गर्न सक्यौँ।
त्यति गाह्रो कुरा छँदै छैन। साथीहरूले सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नुहोला। केही कन्फ्युज छ, कुनै पनि क्वेसनहरू छ भने कमेन्टमा ल्याएर त्यो क्वेसन राखिदिनु होला। हामीले तपाईँलाई सल्भ गरेर पठाउने छौँ। र यहाँहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला, ताकि अब आउने दिनहरूमा पनि तपाईँहरूलाई सामु अझ महत्त्वपूर्ण सामग्रीहरू लिएर हामी आउनेछौँ है। योभन्दा पछाडि हामीले योभन्दा अगाडि 6वटा भिडियोहरू तपाईँको सिरिज र मिसिङ नम्बरका 3-3 पार्ट 6वटा भिडियोहरू प्रस्तुत गरेका छौँ। यो 7औँ भिडियो हो। अब हामी यस पछाडि रेसियो र प्रपोर्सनको हिसाब लिएर आउनेछौँ, रेसियो र प्रपोर्सनका क्वेसनहरू लिएर आउनेछौँ र तपाईँहरूलाई सिकाउनेछौँ। ल हेर्नुहोस् त, एउटा फलाम छ, त्यो फलामको टोटल फलामको 20% हिलोमा छ, 30% पानीमा छ, अरू चाहिँ के छ, बाहिर छ। भनेपछि बाहिर कति छ त? ल हेर्नुहोस् त, बाहिर कति छ? त्यो फलाम बाहिरी भाग कति छ? 100% टोटल हो भने यो 20 र 30, हिलोमा 20% छ, पानीमा 30% छ। टोटल गढेको नदेखिएको भाग कति छ? 50% छ। त्यसो हो भने अब बाहिर देखिएको भाग कति हो? 50% हो। त्यही 50% भनेको के हो? 10 मिटर हो। 10 मिटर बाहिर पानी बाहिर छ भने भनेको छ है। प्रतिशतमा 50% चाहिँ बाहिर छ र मिटरमा 10 मिटर बाहिर छ। यो 50% भनेको 10 मिटर हो भने तपाईँको चाहिने त्यो टोटल फलामको लम्बाइ कति होला? टोटल फलामको लम्बाइ त 100% हो हैन। भनिसकेपछि तपाईँको 50% भनेको कति रहेछ? 10 मिटर रहेछ है। 1% भनेको कति रहेछ? 10/50 रहेछ। अनि 100% भनेको कति रहेछ? टोटल 10/50 इन्टु 100 रहेछ। भनेपछि यसले 5 पटक काट्यो, सरी 2 पटक काट्यो 100लाई 50ले, 10 दुना 20। त्यो टोटल फलामको 20 मिटर लामो रहेछ, जसको 50% भाग पानीभित्र छ, 50% भाग बाहिर छ। त्यो 50% भनेको 10 मिटर हो भने अनि गढेको पनि 10 मिटरै हो, 50%, 10 10 20 भयो है। यसरी हामीले इजिली यो क्वेसन, यस्तो खाले क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ। अब 8औं नम्बर क्वेसन साथीहरूलाई मैले एकछिन यसो राम्रोसँग ध्यान दिएर हेर्नुहोस् त। एकछिन ध्यान दिएर हेर्नुहोस् त, एउटा विद्यार्थी उत्तीर्ण हुनको लागि 40% मार्क्स ल्याउनु पर्दो रहेछ, तर उसले कति ल्यायो? 168 अङ्क ल्यायो। 168 अङ्क ल्याउँदा पनि ऊ 32 नम्बर नपुगेर फेल भयो है। भनेपछि त्यो परीक्षाको पूर्णाङ्क कति रहेछ भनेर सोधेको छ हैन। 40% ल्याउनु पर्ने, 168 अङ्क ल्यायो, तर 168 अङ्क ल्याउँदा उसलाई कति नपुग भयो? 32 अङ्क नपुग भयो। त्यसो हो भने यो परीक्षा कति पूर्णाङ्कको परीक्षा रहेछ भनेको छ। ल हेर्नुहोस् त, यो 168 अङ्क त उसले ल्यायो, तर उसलाई कति पुगेन? 32 अङ्क पुगेन। के का लागि 32 अङ्क पुगेन? 40% पुर्याउनका लागि 32 अङ्क पुगेन होइन त। त्यसो भएपछि सजिलै 40% भनेको कति रहेछ भन्नुहोस् त? 168 प्लस 32 रहेछ। 168 उसले प्राप्त गरेको अङ्क नै हो, 32 नपुगेको अङ्क हो। त्यो 168 प्लस 32 गर्दाखेरि ठ्याक्क 5 अङ्क पुग्छ। 5 अङ्क भनेको त 40% हो। भनेपछि 168 प्लस 32 भनेको तपाईँको चाहिँ नि ठ्याक्क कति अङ्क भयो? 200 अङ्क भयो। पास गर्नको लागि 200 अङ्क ल्याउनु पर्ने, तर उसले 168 अङ्क ल्याएर 32 पुगेन। यसरी बुझ्न पर्यो। 40% भनेको 100 हो, 200 हो भने 1% भनेको कति हो? 200 का पनि 40 हो। त्यसो भए टोटल पूर्णाङ्क त 100% हो। हेर्नुहोस्, पर्सेन्टमा टोटल भनेको जहिलेसुकै 100 हुन्छ। 100% भनेको कति त? 200 का अपन 40 इन्टु 100। यो 40ले 200लाई काट्दा 5 काट्यो, 100 पञ्चे 500। त्यो परीक्षाको पूर्णाङ्क कति रहेछ? 500 रहेछ। 500 पूर्णाङ्कको 40% भनेको कति हो त? 200 हो हैन। उसले 168 अङ्क ल्याएको, 32 नपुगेको। कुरो क्लियर छ नि होइन त? ल, अब यो सिमिलर टाइपको छ, तर यहाँ पूर्णाङ्क सोधेको थियो भने यहाँ के सोधेको छ? उत्तीर्णाङ्क सोधेको छ है। यहाँ यो माथिल्लो आठौँ नम्बर क्वेसनमा पूर्णाङ्क सोधेको थियो, यहाँ के सोधेको छ भन्दाखेरि तपाईँको चाहिँ नि उत्तीर्णाङ्क सोधेको छ है। ल, यसलाई पनि एकचोटि राम्रोसँग हेर्नुहोस् त कसरी गर्न सकिएला। उत्तीर्णाङ्क यो क्वेसन नम्बर 9 मा उत्तीर्णाङ्क कति छ? 35% छ। तर उसले कति प्राप्त गरेको छ? 27% अङ्क प्राप्त गरेको छ। 27% अङ्क प्राप्त गर्दा उसले कति चाहिँ भन्नु पर्यो तपाईँको अङ्क पुगेको छैन, 32 अङ्क पुगेको छैन र ऊ फेल भएको छ है। भने कति अङ्क ल्यायो भने पास भइदो रहेछ त भन्ने कुरा हो हैन। अब यहाँ हेर्नुहोस् त, उसलाई कति पुगेन ल हेर्नुहोस् त, कति पुगेन, नपुगेको कति, नपुगेको प्रतिशत कति? 35% ल्याउनु पर्नेमा उसले कति ल्यायो? 27% ल्यायो। उसलाई कति पुगेन? 8% पुगेन। यही 8% भनेको हैन, यही 8% भनेको 32 हो कि होइन? किन 32 अङ्क नपुगेको हो नि त, अनि नपुगेको प्रतिशत 8% हो नि त। त्यसो भएपछि 8% भनेको कति हो? 32 हो। देयरफोर 8% भनेको 32 हो, 1% भनेको 32/8 हो। यहाँ उत्तीर्णाङ्क सोधेको छ, उत्तीर्णाङ्क त कति हो? 35 हो। पूर्णाङ्क सोधेको भए कति हो? 100 हो। पूर्णाङ्क सोधेको भए इन्टु 100, अब उत्तीर्णाङ्क सोधेको कारणले इन्टु 35। त्यसो भए 35% भनेको कति त भन्दाखेरि 32 का बाई 8 इन्टु 35। यसले यसलाई चारचोटि काट्यो, 35 चौको 140 हैन। भनेपछि कति ल्याउनु पर्दो रहेछ त? 140 अङ्क ल्याएको भए ल्याउनु पर्दो रहेछ। के हुनको लागि? उत्तीर्ण हुनको लागि है। तर उसले कति 27% अङ्क ल्याउँदा पनि 32 अङ्क पुगेको छैन। पास हुनको लागि 35% अङ्क ल्याउनु पर्थ्यो। नपुगेको चाहिँ नि भन्दा प्रतिशत भनेको 35 माइनस 27 8% हो। त्यो 8% भनेको के हो? 32 हो। 8% भनेको 32 हो भने 1% भनेको 32 का बाई 8 हो, 4 हो। अनि उत्तीर्ण हुनको लागि 35% ल्याउनु पर्ने हुनाले 35 इन्टु 4 140 है। पूर्णाङ्क सोधेको भए इन्टु 100 हुन्थ्यो, इन्टु 100 भएको भए के हुन्थ्यो? 400। यो चाहिँ परीक्षाको पूर्णाङ्क हुन्थ्यो होइन त। ल, आज हामीले प्रतिशत सम्बन्धी बारम्बार आएका महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूको अगाडि राख्यौँ। अब हामीले योभन्दा अगाडि 6वटा मिसिङ नम्बर र सिरिजका भिडियोहरू हालिसकेका छौँ। तपाईँहरूको सामु हाम्रो च्यानलभित्र छन्, राम्रोसँग हेरिदिनु होला र तत्सम्बन्धी ज्ञान हासिल गर्नुहोला। र यस पछाडि अब हाम्रो चाहिँ आठौँ भिडियोको रूपमा रेसियो र प्रोपोर्सनसँग सम्बन्धित क्वेसनहरू आउने गर्छन्। त्योभन्दा अगाडि भट्टाभट सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुनै कन्फ्युज भएदेखि कमेन्ट बक्समा तपाईँको प्रश्न राखिदिनु हुन अनुरोध गर्दै आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको शैक्षिक उन्नतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।